हेलो एन्ड नमस्ते सबैलाई, म नन्दकिशोर ठाकुर। हामी यहाँनिर पाई एकाडेमीको युट्युब सिरिजमा छौँ, जुन सिरिजमा हामीले चाहिँ एनइबीमा एनइबी इक्जामलाई टार्गेट गरेर ओल्ड क्वेसन प्लसमा एकदम probable question with example solution र कन्सेप्टसँग हामी आइसकेका छौँ है त। ल, सो हामीले यहाँनिर चाहिँ डिफ्रेन्ट टपिकहरूको भिडियो अपलोड गरिसकेका छौँ युट्युबमा, यसो गएर चेकआउट गर्नु है। त्यसै गरी आज हामी केमा छौँ भन्दाखेरि बाइनोमियलको पार्ट 7मा छौँ है। र बाइनोमियलको पार्ट 7मा आज हामीले के गर्नेवाला छौँ भन्दाखेरि एक्सपोनेन्सियलको हामीले पार्ट 6मा लगभग लगभग आधी क्वेसन गरिसकेका छौँ। त्यो आधी क्वेसन एक्सपोनेन्सियलको यहाँनिर गर्छौँ र आज र अर्को चाहिँ लगारिथमिकको यसै पार्टमा हामी कुराहरू गरेर क्वेसन्सहरू इनफ क्वेसन गरिरहेछौँ, त्यही भएर यो सबै क्वेसन्सहरू गरेर सक्छौँ है त। ल, अब टपिक सुरु गर्नुभन्दा अगाडि है, अब हामी पक्कै पनि प्लस टूसम्म बस्दैनौँ, पक्कै पनि केही न केही होइन के गर्नु छ भन त, उडी छुनु चन्द्रमा भन्छ होइन, भनेपछि केही न केही अगाडि पढ्नुपर्ने छ हो। अब अगाडि पढ्नुपर्ने छ हाम्रो भाइ बहिनीहरूलाई यदि इन्जिनियरिङ पढ्नुपर्ने छ भने इन्जिनियरिङ पढ्नको लागि नेपालमा है, नेपालमा गेटहरू राखिदिएको छ हो। गेटहरू टियुले राखेको गेट आइओई भनिन्छ, काठमाडौँ युनिभर्सिटीको आफ्नै गेट छ युनिभर्सिटीको लेभलको, त्यहाँनिर के छ भन त इन्ट्रान्स छ, पोखरा युनिभर्सिटीको छ, पूर्वाञ्चल युनिभर्सिटीको छ। यो सबै युनिभर्सिटीले एउटा गेट लाएर राखेको छ। त्यो गेटलाई तोड्नलाई फोड्नलाई के चाहिन्छ? इनर्जी चाहिन्छ, एडिसनल इनर्जीको लागि त्यहाँनिर के चाहिन्छ भन त इन्ट्रान्स प्रिपेरेसन चाहिन्छ हो। अब यही इन्ट्रान्स प्रिपेरेसन गराउनको लागि हामीले यहाँनिर पाई एकाडेमीमा तिमीहरूको लागि चाहिँ फिजिकल क्लास र अनलाइन क्लास दुईटै रूपमा हामी एभाइलेबल छौँ है। सो इन्ट्रेस्टेड भाइ बहिनीहरूले, नामको अगाडि इन्जिनियर लेख्ने सोख हुने भाइ बहिनीहरूले यहाँनिर के गर्नु भन्दाखेरि तिमीहरूले इन्ट्रान्सको लागि यहाँनिर तल दिएको गिभन नम्बरमा कन्ट्याक्ट गर्नु है त, या त फिजिकली हाम्रो अफिसमा भिजिट गर्दा नि हुन्छ है। र यो अलावा पनि अहिले कसैले अब चलन चल्तीमा इन्जिनियरिङभन्दा बढी के छ, सिएसआइटी छ, आइटीको कोर्सेसहरू छ, बिसिएको कोर्सेसहरू छ, त्यसको लागि पनि इन्ट्रान्स दिनुपर्छ। त्यो सबै इन्ट्रान्सहरू हामी यसमा चलाइरहेछौँ स्पेसल क्लासेसहरू है। ल, भनेपछि यति भन्ने बित्तिकै म कहाँनिर गएँ, एक्ज्याक्टली कन्टेन्टमा गएँ है त। अब यहाँनिर हेऱ्यौँ भने हाम्रो यहाँनिर चाहिँ के गर्छौँ भन्दाखेरि पार्ट 6सम्म एक एक गरी सबै कन्सेप्ट र क्वेसन्सहरू मस्त प्रशस्त सबै गराइसकेका छौँ है। अब यहाँनिर चाहिँ लगारिथमिकको सरी एक्सपोनेन्सियलको अलिकति थोरै नयाँ टाइपको क्वेसनमा हामी जान खोजिरहेछौँ है त। ल, सो फर्स्ट क्वेसन हाम्रो के भनेको छ भन्दाखेरि प्रुफ that टाइपकै क्वेसनहरू हुन्छ है। जेनरली हाम्रो क्वेसन्सहरू प्रुफ that टाइपकै क्वेसनहरू हुन्छ। क्वेसन के छ भन्दाखेरि फर्स्टमा 1 प्लस 2 को cube divide by 2 factorial plus 3 को cube divide by 3 factorial plus dot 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 के प्रुभ गर्नुपर्ने छ भन्दाखेरि यहाँनिर हेऱ्यौ भने के प्रुभ गर्नुपर्ने छ भन्दाखेरि 5e भनेर प्रुभ गर्नुपर्ने छ हो। अब 5e prove गर्नुपर्ने छ भने अब के गर्छ भन्दाखेरि यहाँनिर हेर त, हामीले गर्ने भनेको यो समेसनलाई, यो जुन समेसन छ नि, यो समेसनलाई हामीले के गर्छौँ थाहा छ? सबभन्दा पहिला यहाँनिर सोलुसन लेख्ने बित्तिकै यसको यन्थ टर्म के हुँदो रहेछ भनेर निकालिदिन्छौँ के है, यन्थ टर्म के हुँदो रहेछ भनेर निकालिदिन्छौँ। तिमीले जुन हिसाबले निकाल्दा नि हुन्छ, खासै केही पनि फरक पर्दैन है। यसमा यन्थ टर्मको लागि खासै मार्क्स भनेर एलर्ट गरेको हुँदैन, तर यहाँनिर चाहिँ के गर्छ भने त अब तिमीलाई जुन हिसाबले सजिलो हुन्छ त्यो हिसाबले निकालिदिनु, खासै गाह्रो हिसाबले दिएको हुँदैन, ठिक छ। ल, अब यसो हेऱ्यो भने खासमा यो टर्म भनेको एक्ज्याक्टली के होला भन त, यसो भिजुअलाइज गऱ्यो भने 1 क्युब बाई 1 फ्याक्टोरियल त हो नि होइन र, 2 क्युब बाई 2 फ्याक्टोरियल हो second term, third term 3 cube by 3 factorial हो। भनेपछि हाम्रो यन्थ टर्म के होला भन त n cube divide by n factorial त होला नि होइन र। First term 1 cube by 1 factorial, second term 2 cube by 2 factorial, Third term 3 cube by 3 factorial छ भने nth term के होला भन त? N cube divide by n factorial त होला नि, हैन र? एन क्युब डिभाइड बाई के होला भन त? एन फ्याक्टोरियल होला, ठिक छ। ल, अब यहाँनिर कसैले भन्छ होला वानलाई 1 cube by 1 factorial कसरी भयो भनेपछि यसलाई यसको जेनरल फर्म लेखेको मात्रै हो, त्यो लेख्न जरुरी छैन है। ल, अब यो एन्थ टर्म भइसकेपछि एन्थ टर्मलाई मैले के भनेको थिएँ भन त अघिल्लो भिडियोमा हाम्रो भाइ बहिनीहरूलाई के सिकाएको थिएँ? यसरी तोड्नुपर्छ, फोड्नुपर्छ, जोड्नुपर्छ। कसरी भन त? ताकि माथितिर एनको नाम निशाना केही नहोस्। माथि भनेको मिनिङ के भन त? भगवान माथि हो होइन नि, कहाँ भन त? नुमेरेटरमा है। ल, अब यसलाई हटाउनको लागि के गर्छ भन त? यसलाई चाहिँ यो एन भन्ने कुरा तल छ, तल हुने बित्तिकै के गरिदिइहाल्छ भन त? तल हुने बित्तिकै त्यसलाई हामीले एन क्युबलाई मैले यहाँनिर तोडेर लेखेँ, के भन त? यहाँनिर चाहिँ के लेखेँ भन त? एन इन्टु एन स्क्वायर, तलको एन फ्याक्टोरियललाई एन इन्टु एन फ्याक्टोरियल लेखेँ। यति लेखिसकेपछि यहाँनिर हेर त यो र यो क्यान्सल आउट भयो कि भएन? भयो। यति क्यान्सल आउट भइसकेपछि यहाँनिर अब के लेख्न सकिन्छ भन त? N square divide by n minus 1 factorial लेख्न सकिन्छ। यसलाई अब यहाँनिर हेऱ्यौँ भने हाम्रो भाइ बहिनीहरूले है, यहाँनिर हेऱ्यौँ भने के गर्न सकिन्छ भन्दाखेरि के गर्न सकिन्छ अब अझ अब चाहिँ एन भेटिन्छ काहीँ एन माइनस वानलाई तोड्दाखेरि भेटिँदैन, त्यही भएर के भन्नु पर्यो भने त एन स्क्वायर माइनस वान चाहियो र प्लस वान चाहियो। पहिलो क्वेसनहरूमा पनि यही काम गरेका छौँ है। यदि बुझिँदैन भने यो कुरा कसरी आयो भनेर पार्ट 6 गएर हाम्रो हेर्नु युट्युब च्यानलमा है त। ल, त्यसपछि के हुन गयो भने त n square minus 1 divide by n minus वानलाई हामी छुट्याउने काम गर्छौँ हो, यसलाई चाहिँ ब्रेकअप गराइदिने काम गर्छौँ होइन र। ल, प्लस वान डिभाइड बाई के हुन्छ भने त एन माइनस वान फ्याक्टोरियल छुट्ने भयो। अब यसलाई के लेख्न पाइयो भने त एन माइनस वान लेख्न पाइयो, एन प्लस वान लेख्न पाइयो, डिभाइड बाई एन माइनस वान फ्याक्टोरियललाई के को लेख्न पाइयो भने त यसलाई नि टुक्रा पारिदिन पाइयो नि होइन र, एन माइनस टू फ्याक्टोरियल है। त्यसै गरी plus one divide by n minus one factorial हाम्रो यहाँनिर छ। यति भइसकेपछि है त, यति भइसकेपछि के गर्छ भन त अब फेरि पनि यो हेर त यहाँनिर हाम्रो भाइ बहिनीहरूले फेरि पनि यो एन माइनस वान र एन माइनस वानलाई काट्न मिल्यो। बाँकी के रह्यो त्यसो भए भन त, बाँकी के रह्यो रे भन त n plus one divide by n minus two factorial बाँकी रह्यो, plus one divide by n minus one factorial हाम्रो यहाँनिर बाँकी नै रहने भयो। त्यसपछि अब के गर्छ भन त अब यसपछि हामीले गर्ने भनेको काम के हो भन त अब एन माइनस टूलाई ब्रेक गर्दाखेरि कहीँ एन प्लस वान भेटिन्छ, भेटिँदैन, त्यही भएर हामी के गरिदिन्छौँ भन त माथितिर अब n minus two plus two plus one त वानवाला त बाँकी छँदैछ, यो वान हाम्रो बाँकी यहाँनिर हेर त वान हाम्रो बाँकी छँदैछ। के मैले गरेँ भन त, के मैले गरेँ रे एन माइनस टू ल्याइदिएँ, एन माइनस टू फ्याक्टोरियल हामीलाई यहाँनिर छ, plus one divide by n minus one factorial यहाँनिर छ, which is equals to के हुन्छ भन त अब एन माइनस टू यतातिर बाँकी साइड लाग्छ एन माइनस टू फ्याक्टोरियलसँग, भनेपछि एन माइनस टू फ्याक्टोरियल फेरि पनि एक स्टेप ब्रेक गरिदिन्छौँ एन माइनस टूलाई काट्नको लागि। बाँकी के रह्यो भन त अब टू प्लस वान थ्री बाँकी रह्यो। बाँकी के रह्यो भन त अब यहाँनिर हेऱ्यौँ भने हाम्रो भाइ बहिनीहरूले एन माइनस टू त यतातिर गयो काटिनको लागि, बाँकी रह्यो के भन त, बाँकी रह्यो के भन त अब यहाँनिर three divide two plus one three divide by n minus टूको factorial बाँकी रहने भयो, plus one divide by n minus वानको फ्याक्टोरियल के रह्यो भन त यतातिर बाँकी रह्यो। त्यति बाँकी रहिसकेपछि यहाँनिर अब हामीले काम के गर्छौँ भन त, काम के गर्छौँ यसलाई र यसलाई काटेर हटाइदिन्छौँ। यति काटेर हटाइसकेपछि बाँकी के रह्यो भन त one divide by n minus थ्रीको factorial बाँकी रह्यो, plus three divide by n minus टूको factorial बाँकी रह्यो, plus one divide by n minus वानको फ्याक्टोरियल बाँकी रह्यो। के के गऱ्यौँ रे भन त यहाँनिर एक एक गरी तोड्दै बाँकी राख्यौँ। यति बाँकी राखिसकेपछि तोडी फोडिसकेपछि माथितिर एन बाँकी छ छैन। अब त्यसपछि खुसीको खबर आयो, माथि एन बाँकी छैन भने अब त काम गर्न के हुन्छ भन त सजिलो हुनेवाला छ। भनेपछि अब हामी के गर्छौँ भन त यसलाई अब नाउ भनेर लेख्छौँ। के गर्छौँ भन त नाउ भनेर लेख्छौँ। अब के गर्छौँ भन त नाउ भनेर लेख्छौँ हो, नाउ भनेर लेख्छौँ। त्यो सम जुन थियो नि समलाई सम टु इन्फिनिटी मैले भनेर माने, नत्र भने यहाँनिर यसरी गरे नि भयो है। यसरी के गर्ने गरे नि भयो भने त one plus two cube divide by टूको factorial plus 3 cube divide by थ्रीको factorial plus dot dot dot। यो हाम्रो एलएचएसको कुरा हो। के को कुरा हो भन त? एलएचएसको कुरा हो। यसलाई के लेख्न सकिन्छ भन त? समेसन, समेसन यसको एन टर्म लेख्न सकिन्छ। भनेपछि n cube divide by n factorial, हामीले एन टर्म निकालेका थियौँ। एनको भ्यालु कहाँदेखि भन त? वानदेखि कहाँसम्म जान्छ? इन्फिनिटीसम्म जान्छ हो। यसैलाई के पनि लेख्न सकिन्छ भन त? Summation n cube divide by n factorial भनेको त यति ल्याएको होइन हामीले। भनेपछि 1 divide by n minus 3 factorial अनि plus 3 divide by n minus टूको factorial plus 1 divide by n minus वानको फ्याक्टोरियल हामी लेख्ने भयौँ, ठिक छ। ल, यति लेखिसकेपछि के गर्ने रे भन त? एक एक गरी सबैलाई पालो दिने होइन। समेसनमा एक एक गरी सबैलाई के गर्ने भन त? पालो दिने हो। समेसनमा सबैलाई के गर्ने भन त? एक एक गरी पालो दिने हो। यति समेसन सबैलाई गरिसकेपछि, हेर त, यति सबैलाई समेसन गरिसकेपछि फर्स्टवाला के हुने भयो भन त? फर्स्टवाला के भइदियो भन त? यहाँनिर हाम्रो भाइ बहिनीहरूले फर्स्टवाला भइदियो के भन त? 1 divide by 1 minus थ्रीको factorial plus 1 divide by 2 minus थ्रीको factorial plus 1 divide by 3 minus थ्रीको factorial plus 1 divide by 1 divide by 4 minus थ्रीको factorial plus 1 divide by 5 minus थ्रीको factorial. अब जतिसम्म लेखेँ नि यो पुग्नेवाला त छैन होइन र? फर्स्टवालाको कुरा मात्रै लेखेँ मैले। के को लेखेँ भन त? यो फर्स्टवालाको कुरा मात्रै लेखेर सकेको, ठिक छ। अब साइन के भयो भन त? अब फेरि पनि अब सेकेन्डवालाको लागि जाउँ। सेकेन्डवालामा के छ भन त? थ्री मैले बाहिर निकालिदिएँ। थ्री मैले के गरेँ? बाहिर निकालिदिएँ। भनेपछि 1 माइनस 1 माइनस टूको फ्याक्टोरियल, एनको भ्यालु वानदेखि सुरु हुने हो, plus 1 divide by 2 minus टूको factorial plus 1 divide by 3 minus टूको factorial plus 1 divide by 4 minus टूको factorial plus dot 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 हुँदो रहेछ। सेकेन्डवाला नि कुरा मैले गरेर सकेँ, सेकेन्डवाला नि कुरा गरेर सकेँ। अब कहाँ जाउँ भन त? थर्डवालामा। थर्डवालामा गयौँ भने यहाँनिर हेर त, थर्डवालामा गयौँ भने के गर्न सकिन्छ भन त? थर्डवालामा गयौँ भने चाहिँ के गर्न सकिन्छ भन त? ल, थर्डवालामा गयो भने के गर्न सकिन्छ भने त? प्लस मैले लेखिसकेको छु, प्लस मैले ए प्लस लेखेर रहेछ। ए ल, प्लस यहाँनिर लेखिसकेपछि अब थर्डवालामा गऱ्यौँ भने के हुँदो रहेछ? 1 divide by 1 minus 1 factorial plus 1 divide by 2 minus 1 factorial plus 1 divide by 3 minus 1 factorial plus dot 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 हुँदो रहेछ। अब कुरा के आयो भने त? अब एक एक गरी है। अब कुरा के आयो भने त? अब एक एक गरी सबैको मैले यहाँनिर भ्यालुहरू लेखेँ। अब यहाँनिर हेऱ्यो भने के हुँदो रहेछ भने त? वान डिभाइड बाई यसको भ्यालु के कति हुँदो रहेछ? माइनस टूको factorial plus 1 divide by यसको भ्यालु कति हुँदो रहेछ भने त? माइनस वानको फ्याक्टोरियल प्लस 1 डिभाइड बाई कति हुँदो रहेछ? जेरोको फ्याक्टोरियल प्लस 1 डिभाइड बाई कति हुँदो रहेछ? वानको फ्याक्टोरियल प्लस 1 डिभाइड बाई कति हुँदो रहेछ? टूको फ्याक्टोरियल प्लस डट डट। फर्स्टबाट आएको हो, फर्स्ट सिरिजबाट आएको कुरा यति हो। सेकेन्डबाट हेऱ्यो भने सेकेन्ड यहाँनिर रहेछ हो। सेकेन्ड यहाँनिर रहेछ भने कति छ भने त? यहाँनिर चाहिँ हेऱ्यो भने कति रहेछ भने त? थ्री अगाडि छ। थ्री के रहेछ भने त? थ्री अगाडि छ भनेपछि वान डिभाइड बाई माइनस वानको factorial plus 1 divide by जेरोको factorial plus 1 divide by वानको factorial plus 1 divide by टूको factorial plus dot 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 हुँदो रहेछ, ठिक छ। ल, अब केमा आऊ भन त? थर्डमा। थर्डमा आयो भने के हुँदो रहेछ? प्लस यहाँनिर थर्डमा हेर त, वान डिभाइड बाई कति हुने भयो? जेरोको फ्याक्टोरियल प्लस वान डिभाइड बाई कति हुने भयो भन त? वानको factorial plus 1 divide by टूको factorial plus dot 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 हुँदो रहेछ हो। यति भइसकेपछि के गरिदिन्छ भन त? यति हामीले लेखिसकेपछि हेर त, यहाँनिर चाहिँ के गर्ने भन त? यति लेखिसकेपछि के गर्छौँ? यो तलतिर माइनसको फ्याक्टोरियल भयो भने सिम्पली के हुन्छ? त्यो टर्म नै जेरो भइदिन्छ है। त्यो टर्म नै के भइदिन्छ? जेरो भइदिन्छ। यो माइनस जेरो, यो माइनसवाला जेरो, यहाँनिर जेरोवाला कति हुन्छ भन त? वान नै। किनभने त zero factorial 1, 1 divide by 1, 1 नै है। यो वान डिभाइड वान फ्याक्टोरियल पनि वानै हो, तर फर्मेट मिलाउनको लागि हामीले वान नै लेख्छौँ। 1 divide 2 factorial plus dot dot यो फर्स्टबाट आयो हो। सेकेन्डबाट हेऱ्यो भने के छ भने त? 3 टाइम्स वान डिभाइड बाई माइनसको फ्याक्टोरियल छ भने के हुन्छ भने त? जेरो। के लेखिदिन्छ भने त? जेरो लेखिदिन्छौँ। Plus 1 divide 1 factorial plus 1 divide by 2 factorial plus dot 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 छ, प्लस यहाँनिर हुने भयो। प्लस यहाँनिर हेर त, जेरोवालालाई के लेखिदिन्छौँ? 1, 1 divide 1 factorial plus 1 divide by 2 factorial plus dot dot हुँदो रहेछ। अब यहाँ हेऱ्यो भने सबैको भ्यालु के हुँदो रहेछ? यो भ्यालु नै भनेको के को हो भन त? त्यो भ्यालु नै भनेको के को भ्यालु हो भन त? ई। यो भनेको के हो भन त? ई। प्लस यहाँनिर थ्री टाइम्स यो पनि के हो भन त? यो खासमा वान हो है, मैले जेरो लेखेको छु। ए पख पख, ए थोरै चाहिँ यहाँनिर चाहिँ थोरै लेख्ने बेला चाहिँ अलिकति एरर जस्तो भएको छ, थोरै यसलाई मैले फेरि पनि लेखिदिइहालेँ है। यहाँनिर थोरै एउटा कुरा छुट्याएको थियो, के छुट्याएको छ भन्दाखेरि यहाँनिर हेऱ्यौ भने माइनसवाला 0 प्लस 0वाला कति हुन्छ भन त 1, 0वाला कति हुन्छ 1, 1 डिभाइडेड 1 फ्याक्टोरियल त हाम्रो छँदैछ है, प्लस 1 डिभाइडेड 2 फ्याक्टोरियल यहाँनिर छँदैछ, डट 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 हो है। त्यो लेख्ने कुराहरू थोरै यहाँनिर मिसम्याच भएको थियो। ल अब यहाँनिर हेऱ्यौ भने के हुँदो रहेछ भन त 3 ई 3, अनि यसको हेऱ्यौ भने के हुँदो रहेछ ई, त्यसै गरी प्लस यसको हेऱ्यौ भने नि ई, भनेपछि कतिवटा ई भन त 5वटा ई। यहाँनिर कुरा सक्यो, हाम्रो प्रुभ गर्ने कुरा सक्यो, ठिक छ। ल 1 मिनट लाएर मैले यो कुरालाई के गरिदिएँ भन्दाखेरि तिमीहरूलाई रिभाइज गरिदिइहालेँ। 1 मिनट लाएर यो कुरा के गरिदिएँ भन त रिभाइज गरिदिइहालेँ है। ल यहाँनिर हेर त के गर्नुपर्ने रहेछ भन त, के गर्नुपर्ने रहेछ भन त यहाँनिर हामीले प्रुभ गर्नुपर्ने छ हो। प्रुभ गर्नुपर्ने छ भने यसको मैले के लिएँ भन त यन्थ टर्म लिइदिएँ। के लिएँ भन त यन्थ टर्म लिइदिएँ। यन्थ टर्म हाम्रो के आयो भन त second term 2 cube divide by 2 factorial छ, third term 3 cube divide by 3 factorial छ भने यन्थ टर्म के हुन्छ भन त n cube divide by n factorial हुन्छ। यन्थ टर्म के हुन्छ भन त n cube divide by n factorial हुन्छ। त्यसपछि के गर्नु पर्यो, माथितिरको यसरी के गर्नु पर्यो भन त काटेर फाल्नु पर्यो। त्यो काटेर फाल्नको लागि के गर्ने भन त n into an square गरेँ, तलको n factorial के गरेँ n into n minus 1 factorial गरेँ, n र n काटेर क्यान्सल आउट, सक्यो। त्यसपछि बाँकी अझै n square बाँकी छ है। अब n square कहीँ भेटिन्छ? भेटिँदैन। त्यही भएर मैले के गरेँ माइनस 1 प्लस 1 गरेँ, यसलाई फेरि यता छुट्याएँ, 1लाई यतातिर छुट्याएँ, n square minus 1लाई यता छुट्याएँ, 1लाई यता छुट्याएँ है। n square minus 1 भने के हो भन त ठ्याक्कै a square minus b square formula जस्तो लाग्छ हो। भनेपछि n minus 1 n plus 1, तलतिर n minus 1 factorial के गर्न सकिन्छ n minus 1 र n minus 2 फ्याक्टोरियलमा कन्भर्ट गर्न सकिन्छ। त्यसपछि यो बाँकीको पछाडिको त जस्ताको त्यस्तै छँदैछ। N minus 1 n minus 1 cancel out भयो है। N minus 1 n minus 1 के भयो भने त क्यान्सल आउट भयो। त्यति क्यान्सल आउट भइसकेपछि यहाँनिर हेर त, त्यति क्यान्सल आउट भइसकेपछि के बाँकी रह्यो भने त अब n plus 1 बाँकी रह्यो, तल n minus 2 बाँकी रह्यो। यो कुरासँग त खासै मतलब छँदै छैन, किन भन त एउटा टर्म यो छुट्टै छ जुनमा n माथि छँदै छैन, त्यसको तनाव भएन है। त्यसपछि के गर्नु पर्यो भने त यसमा n minus 2 माथि चाहियो है, किन भन त यसलाई एक्सपान्ड गर्ने बेला कतै पनि n भेट्दैनौँ या त n plus 1 भेट्दैनौँ है। त्यही भएर n minus 2 मैले बनाएँ, 2 बनाउनको लागि प्लस 2 चाहियो, 1 त माथि यो 1 हाम्रो छँदैछ होइन, यो 1 हाम्रो छँदैछ। त्यसपछि अब के गर्यो भन्दाखेरि n minus 2लाई यता छुट्याएँ, फेरि यसलाई कन्भर्ट गरेँ, यो 1 2 प्लस 1 3 यता छुट्याएँ, यो यहाँनिर छँदैछ। n minus 2लाई मैले के गरेँ क्यान्सल आउट गरेँ, 1मा कन्भर्ट भयो, यो 3मा छ, यो 1मा छ, सक्यो यति कुरा। यसरी हामीले काट्यौँ ताकि माथितिर n अब छैन हो। यति गरिसकेपछि यहाँनिर हेर त यसपछि अब के के गर्नुपर्ने छ भन त, यति गरिसकेपछि अब हामीले के गर्यौँ भन त यसमा चाहिँ यसको LHS यो भनेको nth term हो, यो भनेको त्यसको लागि माथि n नहुने गरी बनाएको कुरा हो है। त्यसपछि एक एक गरी एक एक गरी सबैलाई छुट्याइदिए। अब त्यसपछि n को भ्यालु पहिला 1 राख्यौँ, त्यसपछि 2 राख्यौँ, त्यसपछि 3 राख्यौँ, त्यसपछि 4 राख्यौँ, यसै गरी राखेँ। त्यसै गरी यहाँ पनि 1 2 3 4 राख्दै गए, यहाँ पनि 1 2 3 4 राख्दै गए। यो राखिसकेपछि यहाँनिर हेर त, यो राखिसकेपछि हाम्रो के भयो भने त यस्तो खाले कुराहरू तिनवटा सिरिज आयो, एउटा दुईटा तिनवटा सिरिज आयो छुट्टा छुट्टै हो। यसलाई सिम्प्लिफाई गर्दाखेरि के आयो भने त यसमा यो दुईटा माइनसमा आएको कुराहरू काम छैन, यहाँबाट सुरु भयो, यहाँनिर माइनसमा आएको कुरा काम छैन, यहाँबाट सुरु भयो, यहाँनिर आयो है। अब यहाँनिर के आउँदो रहेछ भने त यति कुरालाई है, त्यो भनेको त 0 हुँदो रहेछ माइनस फ्याक्टोरियलवाला तल है। त्यसपछि यो कुरा कति आयो भने त यहाँनिरको भ्यालु ई आयो, यहाँनिरको 3 टाइम्स ई आयो, यहाँनिरको ई आयो, कतिवटा ई हुँदो रहेछ 5वटा ई हुँदो रहेछ। र यसरी यो क्वेसन गर्न खोज्नु हाम्रो भाइ बहिनीहरूले, ठिक छ। ल त्यसपछि अब नेक्स्ट क्वेसनमा जान्छौँ। नेक्स्ट क्वेसन हाम्रो के छ भन्दाखेरि यहाँनिर हेऱ्यौँ भने नेक्स्ट क्वेसन हाम्रो के छ भन त प्रुफ that गर्नुपर्ने के भन त प्रुफ that नै गर्नुपर्ने हो। गर्नुपर्ने के हो भन त प्रुफ that नै गर्नुपर्ने हो। के प्रुफ गर्नुपर्ने छ भन्दाखेरि 1 plus 1 plus 3 divide by 2 factorial plus 1 plus 3 plus 5 divide by 3 factorial plus dot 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 कहाँनिर के प्रुभ गरेर हामीलाई दिनुपर्ने छ भन्दाखेरि 2e prove गरेर दिनुपर्ने छ है। 4 मार्क्समा यो क्वेसन सोधिरहेछ हाम्रो एनइबीले, ठिक छ। ल अब यहाँनिर के गर्छ भने त यसमा, अब यसमा के गर्नु पर्यो सबभन्दा पहिला यस्तो खाले क्वेसनमा सबभन्दा पहिला त nth term चाहियो। nth term भनेको के होला भने त, nth term भनेको के होला भने त, nth term भनेको यसो हेऱ्यौ भने तलतिर त केही गाह्रो नै छैन, सेकेन्ड छ भने 2 फ्याक्टोरियल, थर्ड छ भने 3 फ्याक्टोरियल। खासै निकालिराख्नु पर्दैन कि यसमा, यदि निकाल्न सक्छौ भने तिमीले डाइरेक्टली निकाल्ने नि केही नि फरक पर्दैन। तलतिर के भयो भने त एन फ्याक्टोरियल भयो, ठिक छ। ल माथितिर हेऱ्यौ भने खासमा के होला भन त, यसमा खासमा कतिवटा छ भन त दुईटा हो, यो कतिवटा हो भन त तिनवटा हो। थर्ड टर्ममा तिनवटा भनेर भिजुअलाइज गर्नु पर्यो, सेकेन्ड टर्ममा दुईटा भनेर भिजुअलाइज गर्नु पर्यो है। भनेपछि यन्थ टर्ममा के होला भन त, यन्थ टर्ममा के होला भन त, यसको यन्थसम्म चाहिँ एडिसन हुनुपर्छ होला है। यन्थसम्म एउटा दुईटा तिनवटा चारवटा कतिसम्म भन त यनवटासम्म हामीले के गर्नुपर्छ होला भन त एडिसन हुनुपर्छ होला, ठिक छ। ल यो यन्थ टर्म र यो यन्थ टर्म एउटै होइन है, यसको छुट्टैको सिरिजको मैले लेखेको छु। डिभाइड बाई के भयो भने त एन फ्याक्टोरियल। यहाँनिर यो खासमा हेऱ्यो भने केमा छ, सममा छ, केमा छ भन त सममा छ, र केमा छ एपीमा छ। एपीमा छ भने फर्मुला के हुन्छ भन त, समको फर्मुला के हुन्छ, SN equals to n by 2 2a plus n minus 1 into कति हुन्छ भन त डी हुन्छ है। एपीमा हुन्छ भने समको फर्मुला के हुन्छ भन त a n by 2 2a plus n minus 1 into d हुन्छ। त्यसै गरी यहाँनिर के गर्नु पर्यो भन त, एन भनेको एनसम्मै रहेछ भनेपछि एन बाई 2 नै हो। 2a भनेको फर्स्ट टर्म हाम्रो के छ भने त 1 छ, प्लस एनसम्मै छ भनेपछि एन माइनस 1 है। डी भनेको डिफ्रेन्स हेऱ्यो भने कति छ डिफ्रेन्स भन त 2 छ, डिफ्रेन्स कति छ भन त 2 छ भनेपछि 2 लेखेर यहाँनिर हाल्यौँ। यसैलाई थोरै सिम्प्लिफाई गऱ्यौँ भने, यसैलाई थोरै सिम्प्लिफाई गऱ्यौँ भने के हुँदो रहेछ भन त एन बाई 2। त्यसै गरी यहाँनिर चाहिँ हेऱ्यौँ भने, ल यहाँनिर हेऱ्यौँ भने चाहिँ के हुँदो रहेछ भन्दाखेरि, ल यहाँनिर हेऱ्यौँ भने तलतिर एन फ्याक्टोरियल छ, यसमा हेऱ्यौँ भने के हुँदो रहेछ भने त ठ्याक्कै 2 कमन तान्न सकिन्छ, दुइटैबाट 2 कमन तान्यो भने बाँकी के रह्यो भने त 1 प्लस एन माइनस 1 बाँकी छ हो। यसैलाई सिम्प्लिफाई गऱ्यो भने के हुँदो रहेछ भने त 2 र 2 क्यान्सल आउट, 1 र 1 cancel out, n divide by n factorial बाँकी हुँदो रहेछ हो। N divide by n factorial हामीसँग के हुँदो रहेछ भने त बाँकी हुँदो रहेछ हो। ल यति भयो भने यसलाई के गर्ने भन त यसरी गर्ने कि ताकि माथि एन नबाकी रहोस्, डिभाइड बाई के हुन्छ त्यसो भए भने त n divide by n into n minus 1 factorial लेख्न सकिन्छ हो। Which is equals to के हुन्छ भने त 1 divide by n minus 1 factorial हुन्छ, किनभने त एन र एन के भइदिन्छ भने त क्यान्सल आउट भइदिने कुरा चाहिँ हो, ठिक छ। ल यहाँनिर मैले केही बिगारेको क्या हो भन त यहाँ ए छुट्टा एउटा कुरा चाहिँ छुट्टा हेर त, भित्रबाट एन जुन बाँकी हुन्छ नि त्यो एन त छुट्यायो नि, एन स्क्वायर हुँदो रहेछ है। के हुँदो रहेछ भन त एन स्क्वायर हुँदो रहेछ। ल यहाँनिर मैले के गरेँ भन त यति कुरा छुट्याएको छु। ल के हुँदो रहेछ भन त एन स्क्वायर डिभाइड बाई के हुँदो रहेछ भन त एन फ्याक्टोरियल हुँदो रहेछ। यो कुरा मैले यस्तो खाले क्वेसन गर्नुको फर्स्ट क्वेसनमा मैले गरिदिएको छु र यहाँनिर युट्युब च्यानलमा हाम्रो एकदम भिडियो लामो भएको भएर यसलाई मैले सिम्प्लिफाई गरिनँ। तिमीहरूले एकचोटि पार्ट 6 गएर एकचोटि हेर्नु है, यो कुरा आउँदैन भने पार्ट 6 गएर एकचोटि हेर्नु है त। ल यसलाई चाहिँ के गर्न सकिन्छ भन्दाखेरि यसको डाइरेक्ट रिजल्ट मैले लेखेँ, एक्ज्याक्टली छुट्यायो भने यहाँनिर चाहिँ तिमीले के पाउँछौ भन त 1 divide by n minus 2 factorial पाउँछौ, डिभाइड बाई यहाँनिर प्लस एन माइनस 1 फ्याक्टोरियल पाउँछौ। यसलाई मैले डाइरेक्टली यहाँनिर लेखेँ है, तिमीहरूलाई आउँदैन पार्ट 6 गएर हाम्रो हेर्ने, ठिक छ। र I hope तिमीहरू हेरेरै आएको होला है, हेरेरै आएको होला, त्यही भएर हेरेरै आएको होला, त्यही भएर यो कुरा त आउँछ नि तिमीलाई है। एलएचएस हाम्रो के हुन गयो भने त 1 plus 1 plus 3 divide by 2 factorial plus 1 plus 3 plus 5 divide by 3 factorial plus dot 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 कहाँसम्म इन्फिनिटीसम्म। यसलाई के लेख्न सकिन्छ भन त समेसन एन इक्वल्स टु 1देखि कहाँसम्म भन त एन इक्वल्स टु 1देखि इन्फिनिटीसम्म। यसमा के हुन्छ एन्थ टर्म, एन्थ टर्म हाम्रो के छ भन त एन्थ टर्म हाम्रो आएको के भन त यहाँनिर छ, हेर त एन्थ टर्म हाम्रो आएको n square divide by n factorial आएको छ। यसलाई के लेख्न सकिन्छ अरे भन त यसलाई दुईवटा टुक्रा पारेका छौँ, एन माइनस टूको factorial plus 1 divide by n minus 1को factorial टुक्रा पारेका छौँ, ठिक छ। र यसको पनि ठ्याक्कै यही क्वेसन गरेका छौँ, त्यही भएर एक्सपान्सन यसो गएर हेर्नु। यसले पनि के दिन्छ ई दिन्छ एक्सपान्सन गरेर, यसले पनि के दिन्छ भन त ई नै दिन्छ, कति हुन्छ भन त 2e हुन्छ, यही नै प्रुभ हुन्छ। यदि यो कुरामा कन्फ्युजन छ भने पार्ट 6 गएर चेकआउट गर्ने है त। ल भनेपछि 1 मिनट लाएर मैले यसलाई के गरेँ भन त सकिहालेँ। ल यसलाई यसो भिजुअलाइज गरेर त यो एकदम इम्पोर्टेन्ट क्वेसन हो है, एनइबीले सोधिराख्ने क्वेसन हो है। भनेपछि के गर्नु पर्यो भने त हामीले यसमा के गर्छौँ भने त सिम्पली सेकेन्डबाट भिजुअलाइज गर्ने, फर्स्टवालाले केही तिमीलाई आइडिया दिँदैन है, सेकेन्डबाट भिजुअलाइज गर्ने। सेकेन्ड टर्म भयो भने 2 फ्याक्टोरियल, थर्ड टर्म भयो भने 3 फ्याक्टोरियल, त्यही भएर एन्थ टर्म भयो भने एन फ्याक्टोरियल हो हैन र। सेकेन्ड टर्म भयो भने 2 फ्याक्टोरियल, थर्ड टर्म भयो भने 3 फ्याक्टोरियल, एन टर्म भयो भने एन फ्याक्टोरियल। निकाल्ने इच्छा छ भने निकालेर राख्दा नि हुन्छ, तर निकाल्दैमा तिमीलाई मार्क्स बढ्ने यहाँनिर खासै छैन पोसिबिलिटी है। ल त्यसपछि यहाँनिर हेर त, खासमा यो 1 र 3 छ सेकेन्ड टर्ममा, थर्ड टर्ममा 1 3 5 छ। के भिजुअलाइज गर्यो भन त, सेकेन्ड टर्म हुँदाखेरि दुईटा छ, थर्ड टर्म हुँदाखेरि तिनवटा छ, भनेपछि एन टर्म हुँदाखेरि कति होला भन त, एनवटासम्म होला। कतिवटासम्म होला भन त, एनवटासम्म होला। यसलाई एनको टर्ममा कन्भर्ट गरौँ। खासमा यो के देखिन्छ भन त, सममा देखिन्छ। के देखिन्छ? सममा देखिन्छ। यसको एन्थ टर्म नै सममा देखिन्छ के, यसको एन्थ टर्म नै सममा देखिन्छ, ठिक छ। अब यो सममा देखियो भने हो, यो सममा देखियो भने एपी कि जिपी रहेछ भन त, एपी रहेछ। एपीको फर्मुला के भन त, n by 2 2a plus n minus 1 into d। भनेपछि एनवटै छ भनेपछि एनको ठाउँमा एनै राखे, n by 2, 2 into a भनेको के हो, फर्स्ट, फर्स्ट भनेको 1 रहेछ, प्लस एन माइनस 1, डिफ्रेन्स कति छ भन त, 2 नै छ। यसैलाई मैले के गरेँ भने त, सिम्प्लिफाई गरेँ। सिम्प्लिफाई गर्दाखेरि 1 र 1 के भयो भने त, क्यान्सल आउट हो। 1 र 1 के भयो भने त, क्यान्सल आउट। अब 1 र 1 क्यान्सल आउट भइसकेपछि यहाँनिर 1 थियो है, यहाँनिर के थियो भने त, 1 थियो। त्यो 1लाई के गरेँ मैले, काटेर क्यान्सल आउट गरेँ। यति क्यान्सल आउट गरिसकेपछि बाँकी के रह्यो भने त, एन बाँकी रह्यो। यो 2 र 2 के भयो भने त, क्यान्सल आउट। 2 कमन तानेर निकालेका छौँ, 2 र 2 क्यान्सल आउट भनेपछि एन इन्टु एन के भयो भने त, n square by n factorial. यसपछिको कुराहरू जुन छ नि हाम्रो भाइ बहिनीहरूले, यसपछिको कुराहरू यसलाई मैले ब्रेक गरेर यहाँनिर लेखेँ, पार्ट 6मा छ, यसो गएर चेकआउट गर्नु है। त्यसपछि अब यहाँ हेर त, एलएचएस भनेको यो हो, यसलाई ब्रेक गरेर यो हो, यसको एक्सपान्सन पनि पार्ट 6मा छ, यसो गएर चेकआउट गर्नु। ई प्लस ई कतिवटा ई आउँदो रहेछ, दुईवटा ई आउँदो रहेछ। यति गऱ्यौँ भने यो कुरा पनि हाम्रो सक्यो है, यो कुरा पनि हाम्रो यहाँनिर कुराकानीहरू सक्यो है त। ल अब कुरा के छ भन्दाखेरि नेक्स्ट क्वेसनमा लागौँ है। नेक्स्ट क्वेसन यहाँनिर हामीसँग भएको है, नेक्स्ट क्वेसन हामीसँग यहाँनिर भएको के छ भन्दाखेरि फेरि पनि प्रुफ डाटै हो, गर्नुपर्ने के हो भन त, प्रुफ ड्याट नै हो, नयाँ क्वेसन भन्ने त छँदै छैन है, प्रुफ ड्याट नै हो। त्यसैलाई हिँड्ने बाटोहरू फरक फरक छ, त्यसैमा हिँड्ने बाटोहरू के के छ भन त, फरक फरक छ हो। यहाँनिर 3 डिभाइड बाई 2 फ्याक्टोरियल छ, प्लस 1 प्लस 3 प्लस 3 को स्क्वायर डिभाइड बाई 3 फ्याक्टोरियल छ, plus dot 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 is equals to के प्रुभ गर्नुपर्ने छ भन्दाखेरि हामीले के प्रुभ गर्नुपर्ने छ भन्दाखेरि यहाँनिर हेऱ्यो भने 1 by 2 e e square minus 1 prove गर्नुपर्ने छ। के प्रुभ गर्नुपर्ने छ भन्दाखेरि 1 बाई 2 ई अनि ई स्क्वायर माइनस 1 प्रुभ गर्नुपर्ने छ। अब यस्तो खाले सिरिज हेर्ने बित्तिकै के गरिदिने भन त, यस्तो खाले सिरिज हेर्ने बित्तिकै के गरिदिन्छ भन त, हामीले यन्थ टर्म निकालिदिन्छौँ। के गरिदिन्छौँ भन त, यन्थ टर्म निकालिदिन्छौँ। यन्थ टर्म भनेको के हो यसो भिजुअलाइज गर त, यदि निकाले नि हुन्छ, नत्र भने सिम्पली यहाँनिर भिजुअलाइज गऱ्यो भने फर्स्ट टर्ममा 1, सेकेन्ड टर्ममा 2, थर्ड टर्ममा 3 छ भने यन टर्ममा के होला भन त, यन फ्याक्टोरियल हो। के होला भन त, यन फ्याक्टोरियल। माथितिर हेऱ्यो भने फर्स्ट टर्ममा एउटा, सेकेन्ड टर्ममा दुईवटा, थर्ड टर्ममा तिनवटा भनेपछि यहाँनिर चाहिँ हेर्दै गयो भने हो, हेर्दै जाँदाखेरि कतिसम्म भन त यसको आफ्नै यन्थ टर्मसम्म होला, एउटा दुईटा तिनवटा यनको लागि यनवटा, ठिक छ। ल अब यसमा के गरिदिन्छ भन त, सिम्पली तलको यनको फ्याक्टोरियल छँदैछ, माथितिर के देखियो, सममा देखियो, यन्थ टर्मको भित्र सम देखियो है, यन्थ टर्मको भित्र सम देखियो। सम देखियो भने केमा छ भन त, एपी कि जिपी, पक्कै पनि रेसियो सेम छ हो, 3 divide by 1 3, 3 square divide by 3 3 भनेपछि रेसियो सेम छ भने सम के हुन्छ भन त, यो केमा रहेछ, जिपीमा रहेछ। जिपीमा रहेछ भने सम के हुन्छ भन त, ए कति हुन्छ भन त, आरको power n minus 1 divide by r minus 1 हुन्छ फर्मुला। अब यहाँनिर हेर त, ए भनेको के, फर्स्ट टर्म, ए भनेको के भन त, फर्स्ट टर्म। फर्स्ट टर्म हाम्रो लागि के छ यहाँनिर, 1 छ, 1 मैले दिएँ। Are common ratio कति निकाल्दाखेरि कति आउँदो रहेछ भन त, 3 divide by 1 3, 3 square divide by 3 3, 3 नै आउँदो रहेछ। 3 को power n minus 1 divide by के आउँदो रहेछ भने त, 3 माइनस 1 आउँदो रहेछ। यो हाम्रो के भयो भने त, सम भएको हो। यति सम भइसकेपछि यहाँनिर सिम्प्लिफाई गर त, सिम्प्लिफाई गर्दाखेरि माथि 1ले मल्टिप्लाई गर्दा केही हुँदैन, बाँकी केही रहँदैन भनेपछि 3 को power n minus 1 divide by यो 2लाई मैले तल राखिदिएँ, 2 इन्टु एनको फ्याक्टोरियल भयो है। के रह्यो भने त, 2 इन्टु एनको फ्याक्टोरियल रह्यो। त्यसपछि अब बाँकी के गरिदिन्छौँ भने त, 1 बाई 2लाई हामी बाँकी नै छोडिदिन्छौँ, बाँकी के रह्यो त्यसो भए भने त, 3 को पावर एन डिभाइड बाई एनको फ्याक्टोरियल। त्यसै गरी माइनस यहाँनिर हेर त, यसलाई मैले यहाँनिर 3 एन जस्तो भइदियो, ल यहाँनिर पावरमा छ है, माइनस 1 डिभाइड बाई एनको फ्याक्टोरियल भइदियो। कुराकानी बुझ्या होला जस्तो लाग्छ मलाई है, कुराकानी बुझ्या होला जस्तो लाग्छ मलाई, बुझेन भने अहिले एकछिनमा आइहाल्छ यसमा है।
अब के गर्छ भन त? एलएचएस। एलएचएस भनेको हाम्रो के थियो भन त? 1 divide by 1 factorial plus 1 plus 3 divide by 2 factorial plus 1 plus 3 plus 3को square divide by 3 factorial plus dot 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 छ, which is equals to के हुँदो रहेछ भन त? Summation n equals to 1देखि कहाँसम्म भन त? इन्फिनिटीसम्म। एन टर्म हाम्रो के आएको छ भन त? एन टर्म हाम्रो आएको यही नै हो है। एन टर्म हाम्रो आएको यहाँनिर हेऱ्यौँ भने यही नै हो। एन टर्म हाम्रो आएको यहीँनिरै हो। अब माथितिर फेरि भन्छ होला, माथिको एन किन नहटाउने सर? पावरमा छ भने हटाइराख्नु पर्दैन है, पावरमा छ भने हटाइराख्नु पर्दैन, त्यही भएर नहटाएको, ठिक छ। ल, त्यसपछि यहाँनिर हेर त के भयो भने त? एन टर्म 1/2 छ। अब बाँकी के रह्यो भने त? 3को power n divide by n factorial minus 1 divide by n factorial हो है। अब यसलाई सिम्प्लिफाई गऱ्यौँ भने है, यसलाई सिम्प्लिफाई गऱ्यौँ भने 1/2 त हाम्रो के भइदिन्छ? समेसनबाट नि बाहिर आइदिन्छ, कन्सट्यान्ट छ त्यही भएर। अब यसलाई के के लेख्न पाइन्छ भने त? एउटामा समेसन जान्छ 3को power n divide by n फ्याक्टोरियलमा minus summation 1 divide by Enco फ्याक्टोरियलमा जान्छ, which is equals to 1 divide by 2 हुन्छ। र यहाँनिर हेऱ्यौँ भने एक एक गरी एक्सपान्ड गरिदिइराखौँ न। एक एक गरी एक्सपान्ड गऱ्यौँ भने के हुँदो रहेछ भन त? 3को power 1 divide by 1 factorial plus 3को power 2। यहाँनिर थोरै मैले स्पेस छोडेँ, थोरै मैले के गरेँ भन्दाखेरि स्पेस छोडेँ। यहाँनिर हेर त, 3को power 1 divide by 1 factorial plus 3 divide by 2 divide, sorry, 3को power 2 divide by 2 factorial plus 3 divide by 3, sorry, 3को power 3 divide by 3 factorial plus dot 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 हुँदो रहेछ। बिचमा साइन के छ भन त? हाम्रो बिचमा साइन के रहेछ? माइनस। भनेपछि मैले के गरेँ भन त? माइनस लेखेँ, माइनस। अनि यहाँनिर लेख्छौँ के भन त? थोरै स्पेस छोडेँ, 1 divide by 1 factorial plus 1 divide by 2 factorial plus 1 divide by 3 factorial plus dot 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 हुँदो रहेछ हो। यहाँनिर दुईवटा हाम्रो भयो। यति दुईवटा भइसकेपछि यहाँनिर हेर त, यसमा हेऱ्यो भने यो भनेको के हो भन त? यो भनेको हाम्रो सिरिजमा जान्छ, इको पावर एक्स जस्तो सिरिजमा जान्छ कि जाँदैन? जान्छ, तर वान चाहिन्छ, वानले साथ दिन आउनुपर्छ। वानले साथ दिएन भने यो बिचरा वान बिना बाँच्न सक्दैन, यो बिचरा वान बिना बाँच्न सक्दैन। यसमा पनि वान फ्याक्टोरियलदेखि सुरु भएको छ, तर यसमा पनि वान चाहिन्छ, बिना वानको यो बिचरा पनि बाँच्न सक्दैन। त्यसपछि के हुन गयो भन त? 1/2, यहाँनिर बाँकी के रह्यो त्यसो भए भन त? माइनस वान बाँकी नै छ। यो वानलाई लिएर यसले के बनाइदिन्छ? इको पावर थ्रीको एक्सपान्सन हो के। अनि बिचमा साइन माइनस, यहाँनिर माइनस वान त बाँकी नै छ, वानलाई लिएर यसले के बनाइदिन्छ? ई बनाइदिन्छ। यसैलाई सिम्प्लिफाई गरिदिउँ न। 1/2, यहाँनिर सिम्प्लिफाई गऱ्यो भने माइनस वान इको पावर क्युब अनि माइनस माइनस प्लस वान अनि प्लस ई भनेर आयो। त्यो भनेको कति भयो भने त? 1/2, वान र वान क्यान्सल आउट, प्लस र माइनसमा छ त्यही भएर। अनि ई क्युब प्लस, सरी, यहाँनिर चाहिँ फेरि साइन मैले एउटा छुट्टाएँ। ल, यहाँनिर के हुन्छ भने त? माइनस भनेपछि माइनस ई, अनि यसैबाट मैले के गर्छु भने त? एउटा ई कमन तान्यो भने e square minus one is the required answer। ल, यति त रहेछ होइन र? ल, अब यसमा के गरौँ भन्दाखेरि एकचोटि सुरुदेखि चाहिँ बुझ्न खोजौँ है त। ल, सुरुदेखि बुझ्न खोज्दाखेरि यसमा सबभन्दा पहिला के छ भन त? सिरिज छ है। सबभन्दा पहिला के छ भन त? सिरिज छ। सिरिज यसमा हेर त, सिरिज हेर्ने बित्तिकै एन टर्म निकाल्न पुगिहाल्छौँ है। सिरिज हेर्ने बित्तिकै एन टर्म निकाल्न पुगिहाल्छौँ है। सिरिज हेऱ्यौँ भने एन टर्म निकाल्न पुगिहाल्छौँ। अब एन टर्म निकाल्न पुगिहाल्यौँ भने है, एन टर्म निकाल्न पुगिहाल्यौँ भने के गर्ने भन त? माथि फर्स्ट टर्ममा एउटा, सेकेन्ड टर्ममा दुईवटा, थर्ड टर्ममा तिनवटा भनेपछि एन टर्ममा एनवटासम्म। फर्स्ट टर्ममा वान, सेकेन्ड टर्ममा टू, थर्ड टर्ममा थ्री छ भने एन टर्ममा एन छ हो। माथि यो केमा देखियो? सममा देखियो, त्यही भएर समको फर्मुला लायौँ। तलतिर केमा देखियो भने त? तल जस्ताको त्यस्तै छँदैछ हो। अब यो समको फर्मुला लगाइसकेपछि 3 माइनस 2, 2 मैले तल राखेँ। एक एक गरी मैले 1/2 बाहिर हटाइदिएँ ताकि कन्सट्यान्ट छ। एक एक गरी मैले छुट्याइदिएँ। छुट्याइसकेपछि माथि यन हुनु हुँदैन भन्ने कुरा मैले सिकाएको थिएँ, तर अहिले किन हुन पायो भन त? किन भन्दाखेरि पावरमा छ, पावरले खासै मतलब गर्दैन। त्यसपछि यो त लेख्ने सिस्टम पो हो त। यति भनेको एलएचएस लेख्ने, एन टर्म लेख्ने सिस्टम हो। एक एक गरी मैले छुट्याइदिएँ, एक एक गरी यसमा वान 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 राख्दै गएँ। तर कुरा के थियो भन त? तर कुरा यसको चाहिँ मैले एड गरेको छु। किन एड गरेको छु आफूले भन त? बिना वानको सिरिज लेख्न मिल्दैन। यसमा पनि यो कुरा मैले एड र सब्ट्र्याक्ट गरेको छु, किन भन त? बिना वानको सिरिज लेख्न मिल्दैन। त्यही भएर यहाँनिर हेर त, वानबाट सिरिज लेख्यो भने इको पावर थ्री हो, माइनस वान बाँकी नै छ। वानबाट सिरिज लेख्यो भने ई नै हो, इको पावर खासमा वान हो।
र माइनस वान छँदैछ। यसैलाई सिम्प्लिफाई गरेँ, यसैलाई मैले सिम्प्लिफाई गरेँ, प्लस र माइनस गरेँ, एन्सर आयो के भन त 1 by 2 e e square minus 1 आयो। ल, यति गरिसकेपछि है, यति गरिसकेपछि लगभग लगभग भएभरको क्वेसन्सहरू हामी एक्सपोनेन्सियलको हेनतेन क्वेसन्सहरू जे जति छ सबै गरेर सक्यौँ। र अब बाँकीको हामीले बढी होइन 15 देखि 20 मिनटमा हामीले के गर्छौँ भन्दाखेरि लगारिथमिकको क्वेसन पनि गरेर सकिहाल्छौँ है त। ल, भनेपछि नेक्स्ट क्वेसन, नेक्स्ट टपिक हाम्रो के रह्यो भन त, सब टपिक भनौँ, खासमा टपिक भन्दा नि के छ भन त लगारिथम है, लगारिथमिक फङ्सन चाहे लगारिथमिक सिरिजतिर आउँछौँ। यसमा यसो के गरौँ भन्दाखेरि लगारिथमिकमा एलएन लेखेको हेर्नु है, चाहे लग बेस ई लेखेको हेर्नु, कुरा एउटै हो है। एलएन लेखेको देख्नु र लग बेस ई लेखेको देख्नु कुरा एउटै हो, त्यही भएर त्यस्तो धेरै कन्फ्युज नहुनु। म सकेसम्म अल्छी भएर एलएन नै लेख्छु है। भनेपछि यहाँनिर ln 1 plus x formula कति हुन्छ भन त, 1 प्लस एक्स फर्मुला यसमा अब वानबाट सुरु हुँदैन है, एक्सपोनेन्सियलमा वानबाट सुरु हुन्थ्यो, यसमा यो वानबाट सुरु हुँदैन। X minus x square by 2 plus x cube by 3 minus x power 4 divide by 4, यसै गरी हुँदै जान्छ। कहाँसम्म? यो पनि इन्फिनिटीसम्म जाने हो। यो पनि कुरा कहाँसम्म जाने हो भन त इन्फिनिटीसम्म जाने कुरा हो। अब यसैमा के गरिदिन्छौँ भन त, यसैमा एउटा नयाँ कथा कहानी बनाइदिन्छौँ। When x is equals to 1 भनेर हालिदिन्छौँ। When x equals to 1 हाल्ने बित्तिकै के हुन्छ भन त एलएन 1 प्लस 1 भइदिन्छ। यहाँनिर अब त्यसो भए के भइदिन्छ भन त यो खासमा एलएन 2 भइदिन्छ। 1 प्लस 1 भने के भइदिन्छ भन त एलएन 2 भइदिन्छ। अब यो सिरिज के हुन गयो भन त 1 माइनस वानको स्क्वायर, वानको स्क्वायर यहाँनिर हाल्यो भने 1 नै 1 बाई 2, वानको क्युब हाल्यो भने के हुन्छ 1 नै 1 बाई 3, वानको 4 राख्यो भने पावर माइनस 1 बाई 4। यो कहाँसम्म जान्छ भन त इन्फिनिटीसम्म। एउटा कुरा यहाँनिर सक्यो है, एउटा कुरा यहाँनिर सक्यो। त्यसपछि अब हामी कहाँनिर जान्छौँ भन्दाखेरि यसैलाई अब हामी सेकेन्डमा जान्छौँ। सेकेन्ड भनेको अब माइनसवाला फर्मुला लेख्नु पर्यो। माइनसवाला फर्मुला ln 1 minus x लेख्नु पर्यो है, एलएन 1 माइनस एक्स लेखिदिनु पर्नेछ हो। यति लेख्यौँ भने हो, यति लेख्यौँ भने हाम्रो कुरा के आउँछ भन्दाखेरि यहाँनिर हेऱ्यौँ भने सबै माइनसमा हुन्छ। अब सिरिज सबै केमा भइदिन्छ भन त माइनसमा भइदिन्छ। अब सिरिज सबै केमा भइदिन्छ भन त माइनसमा भइदिन्छ। कहाँसम्म जान्छ भन त इन्फिनिटीसम्म जान्छ, ठिक छ, इन्फिनिटीसम्म जान्छ। अब यसमा when x equals to 1 राख्यो भने के भइदिन्छ एलएन 0, र क्यालकुलेटरमा हाल्यो भने एरर है। भनेपछि एलएनले 0 नि लिँदैन, नेगेटिभ नि लिँदैन है। एलएनले के के लिँदैन भन त हाम्रो भाइ बहिनीहरूले 0 नि लिँदैन र नेगेटिभ पनि लिँदैन भन्ने कुरा यहाँनिर बुझ्न सक्नुपर्छ। त्यति बुझिएन भने त्यसपछि अब के हुन्छ भन त त्यसपछि हुने भनेको गाह्रो अलावा केही पनि हुँदैन। त्यही भएर खासमा तिमीहरूलाई यदि सोधिहाल्यो भने है, केही कुरा सोधिहाल्यो भने यहाँनिर यक्सको भ्यालु के हुन्छ भन्दाखेरि यक्सको भ्यालु हामीले एक्ज्याक्टली भन्ने भनेको यसमा यसरी हाल्नु पर्यो ताकि नेगेटिभ त हुनै भएन, एलएनसँग नेगेटिभ आउनै भएन, 0 नि आउनु भएन। र एक्ज्याक्टली कुरा गर्नुपर्दाखेरि है, एक्ज्याक्टली कुरा गर्नुपर्दाखेरि हाम्रो यक्सको भ्यालु एक्ज्याक्टली यसमा हाल्न के खोज्छ भन त, एक्ज्याक्टली यसमा हाल्न खोज्ने भनेको यक्सको भ्यालु के हुन्छ भन त माइनस वानदेखि वानको बिचमा है, माइनस वानदेखि वानको बिचमा, ठिक छ। ल, अब कुरा के गरौँ भन त, यसलाई मैले के भने भन्दाखेरि इक्वेसन नम्बर 1 भने, यसलाई इक्वेसन नम्बर 1 भने, यसलाई इक्वेसन नम्बर मैले के भने भन त 2 भने है। इक्वेसन नम्बर 1 भने र इक्वेसन नम्बर के भने भन्दाखेरि मैले 2 भने, ठिक छ। इक्वेसन नम्बर 1 भने र इक्वेसन नम्बर के भने भन त 2 भने। अब यसलाई के गरिदिन्छ भन त दुइटालाई एड गरिदिन्छ। दुइटैलाई एड गरिदिन्छ भनेपछि हेर त एड 1 एन्ड 2 दुइटालाई एड गर्ने बित्तिकै के पाउँछ भन त एलएन 1 प्लस एक्स हो, ln 1 plus x plus ln 1 minus x। Add गर्ने बेला यहाँनिर यसो भिजुअलाइज गर्यो भने हो, यसो भिजुअलाइज गर्यो भने एड गर्ने बेला हेर त यहाँनिर के भइदिँदो रहेछ, एड गर्यो भने एक्स र माइनस एक्स क्यान्सल आउट भइदिँदो रहेछ है। के भइदिँदो रहेछ, एक्स र माइनस एक्स क्यान्सल आउट भइदिँदो रहेछ। यो एड गर्यो भने 2 टाइम्स भइदिँदो रहेछ, यो एड गर्यो भने फेरि क्यान्सल आउट भइदिँदो रहेछ है। भनेपछि यो कुराहरू पनि एकचोटि हेर्न चाहिँ खोज्नु एड गरेर। तर एड गरेर खासै त्यस्तो धेरै हाम्रो क्वेसन्सहरू त्यस्तो धेरै छैन, त्यही भएर यसमा धेरै म गइनँ। अब तर सब्ट्र्याक्टवाला कुराहरू देख्छौ तिमीले है, वानबाट सेकेन्डलाई घटाइदेऊ त, सेकेन्डलाई घटायो भने यो कुराहरू तिमीले भेटिरहन्छौ है। 1 plus x minus ln 1 minus x गऱ्यो भने के हुँदो रहेछ भन त फर्स्टवाला सिरिज हामीसँग के छ, x minus x square by 2 plus x cube by 3 minus x power 4 divide by 4 छ, प्लस डट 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 छ, माइनस सेकेन्डवाला सिरिज हेऱ्यो भने minus x minus x square by 2 minus x cube by 3 minus x power 4 divide by 4 minus dot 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 छ है। माइनसवाला कुरा हामी भेटिरहेको हुन्छौँ, त्यही भएर माइनसवाला कुरा लेख्न नछुटाउनु हाम्रो भाइ बहिनीहरूले, ठिक छ। यति गरिसकेपछि हामीलाई के थाहा छ अरे भन त, LN A minus LN बीको फर्मुला के भन त, एलएन उहाँ ए बाई बी त हो नि होइन र, एलएन ए बाई बी त हो नि, त्यही भएर यसको फर्मेट यो हुँदो रहेछ हो। यति भइसकेपछि यहाँनिर हेर त, यक्स माइनस माइनस के भइदिन्छ, प्लस भइदिन्छ, त्यही भएर दुईवटा यक्स। त्यसै गरी यहाँनिर हेऱ्यो भने यो माइनसमा छ, माइनस माइनस प्लस भइदिन्छ, 2 वाला कुरा क्यान्सल आउट। त्यसै गरी 4 वाला कुरा पनि माइनस माइनस प्लस भएर क्यान्सल आउट, तर अडवाला कुरा बाँकी रहन्छ, जस्तो कि यक्स र माइनस माइनस प्लस यक्स दुईवटा x, x cube by 3 minus minus plus x cube by 3 के हुन्छ, प्लस 2 भइदिन्छ, 2 टाइम्स एक्स क्युब बाई कति भइदिन्छ, 3 भइदिन्छ, प्लस डट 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 यसरी नै हुँदो रहेछ। र यहाँनिर 2 सबैबाट कमन तान्यो भने 1 बाई 2 एलएन के हुँदो रहेछ भने त 1 plus x divide by 1 minus x हुँदो रहेछ, which is equals to x plus अनि x cube by 3 plus dot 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 यस्तो खाले हुँदो रहेछ। यो कुराहरू सम्झिन सक्नु पर्यो हाम्रो भाइ बहिनीहरूले। ल, यति गरिसकेपछि अब के गरौँ भन्दाखेरि एकदम यहाँनिर हाम्रो एनइबीले सोधिराख्ने क्वेसन्सहरू है, एनइबीले हाम्रो सोधिराख्ने क्वेसन्सहरूमा एक दुईवटा क्वेसनमा जाऊँ है त। ल, एक दुईवटा क्वेसनमा यहाँनिर गयो भने हामीलाई के गर्नुपर्ने छ भन्दाखेरि प्रुभ गर्नुपर्ने छ है। क्वेसन के गर्नुपर्ने छ भन्दाखेरि सबभन्दा पहिलो क्वेसन प्रुभ गर्नुपर्ने छ। प्रुभ के गर्नुपर्ने छ भन्दाखेरि यहाँनिर हेऱ्यौँ भने 1 by 3 minus 1 by 2 हो, प्लस 1 बाई 2 अनि 1 बाई 3 को स्क्वायर माइनस 1 बाई 2 को स्क्वायर प्लस 1 बाई 3 अनि 1 बाई 3 को क्युब माइनस 1 बाई 2 को cube plus dot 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 कहाँसम्म रहेछ भन त इक्वल्स इन्फिनिटीसम्म रहेछ। इक्वल्स टु के प्रुभ गर्नुपर्ने भन त 0 प्रुभ गर्नुपर्ने छ, ठिक छ। ल, यति 0 प्रुभ गर्नुपर्ने छ भने यसमा हामीलाई एन्थ टर्म हेनतेन खासै केही चाहिँदैन है, एन्थ टर्म हेनतेन निकाल्नु खासै पर्दैन, त्यही भएर यो कुरा सजिलो हो है। अब यसमा के गर्छ भन त एलएचएसमा जान्छौँ, एलएचएसमा जान्छौँ। एलएचएस हाम्रो के छ भन त यहाँनिर हेऱ्यौँ भने 1 बाई 3 माइनस 1 बाई 2 रहेछ हो, प्लस 1 बाई 2 अनि 1 बाई 3 को स्क्वायर माइनस 1 बाई 2 को स्क्वायर छ हो, प्लस 1 बाई 3 इन्टु कति छ भन त 1 बाई 3 को क्युब माइनस 1 बाई 2 को क्युब छ, प्लस डट डट कहाँसम्म छ भन त इन्फिनिटीसम्म छ, which is equals to के हुन्छ भन त 3 वालालाई एकतिर हालौँ है, 1 बाई 3 यहाँ ल्यायो, प्लस 1 by 2 into sorry 1 by 2 into यहाँनिर हेर त 1 बाई 2 इन्टु 1 बाई 3 को square plus 1 by 3 into 1 by 3 को स्क्वायर। मैले 3 वाला कुराहरूलाई एकतिर राखेँ हो, एकतिर मैले 3 वाला कुराहरूलाई राखेँ, 2 वाला कुरा सबैबाट मैले माइनस कमन तानिदिएँ, माइनस कमन तान्यो भने बाँकी के रह्यो भने त 1 by 2 1 sorry plus 1 by 2 into 1 by 2 को स्क्वायर प्लस 1 बाई 3 इन्टु 1 बाई 2 को क्युब हुँदो रहेछ, प्लस डट कहाँसम्म भन त इन्फिनिटीसम्मै हो। कुराहरू सबै के हो भन त इन्फिनिटीसम्मै हो, ठिक छ। ल, अब यहाँनिर हेऱ्यौँ भने हाम्रो भाइ बहिनीहरूले यसमा के छ भन त या त साइन हाम्रो फर्मुला के थियो plus minus plus minus plus माइनसमा थियो, या त सबै केमा थियो माइनस माइनस माइनसमा थियो, या त फर्मुला केमा थियो भन त plus minus plus minus plus माइनसमा थियो, या त फर्मुला केमा थियो भन त सबै माइनस माइनस माइनसमा थियो। प्लस माइनस प्लस माइनस बनाउन सकिन्छ? सकिँदैन, गाह्रो छ। बरु माइनस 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 सबैलाई बनाउन सकिन्छ। माइनस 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 बनाउनुको लागि माइनस इन्टु माइनस गर्न सकिन्छ कि सकिँदैन? यहाँनिर मैले एउटा कुरा एड गरिरहेको छु है, यहाँनिर एउटा कुरा एड गरिरहेको छु। के कुरा एड गरिरहेको छु भन्दाखेरि यहाँनिर इक्वल्स टु हटाएर यहाँनिर हेर त के कुरा एड गरिरहेको छु भन्दाखेरि equals to minus into minus आफैले एड गरिरहेको छु है, माइनस इन्टु माइनस एड गरिरहेको छु। भनेपछि एउटा माइनस हाम्रो बाहिर रहिरहन्छ, एउटा माइनस बाहिर रहिरहन्छ, एउटा माइनस भित्र जान्छ। 1 by 3 into sorry plus 1 by 3 को होल स्क्वायर लेखेर अनि डिभाइड बाई 2 लेख्न सकिन्छ नि, मजाले सकिन्छ नि हो, मजाले के सकिन्छ भन त यहाँनिर के सकिन्छ भन त माइनस त हो, सबैको साइन पहिला माइनस नै हो। 1 बाई 3, 1 बाई 3 को स्क्वायर थियो, मैले नुमेरेटरमा राख्थेँ, डिभाइड बाई 2 छँदैछ, माइनस 1 बाई 3 को यहाँनिर खासमा क्युब थियो, मैले मिस्टेक गरेको छु यहाँ हेर त, यहाँनिर क्युब थियो, डिभाइड बाई के भयो भने त 3 plus sorry minus dot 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 कहाँसम्म भन त इन्फिनिटीसम्म। अझै पनि मैले के गरेँ भन्दाखेरि यो माइनसलाई भित्र लगेर राखिदिएँ भने प्लस त बाँकी रहन्छ होइन, यो माइनसलाई भित्र लगेर राखिदिएँ भने प्लस बाँकी रहन्छ, माइनस 1 बाई 2 को के छ भन त whole square divide by 2 छ, अनि माइनस 1 डिभाइड बाई 2 को के छ भन त क्युब डिभाइड बाई के छ भन त 3 छ, माइनस डट डट कहाँसम्म भन त इन्फिनिटीसम्म हो। मैले के गरेँ भन त यसमा नयाँ कुरा केही पनि गरेको होइन, 3 वाला कुरालाई एकतिर राखेँ, 2 वाला कुरालाई एकतिर राखेँ, सबैको साइन मैले के गरेँ भन त नेगेटिभ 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 बनाएँ, किन भन त सबै माइनस माइनस माइनसमा फर्मुला निकाल्न सकिन्छ, त्यही भएर है। Which is equals to के हुन्छ भन त माइनस। अब माइनसमा फर्मुला भयो भने फर्मुला के को एलएन 1 माइनस एक्स त हो नि, फर्मुला के हो भन त 1 माइनस एक्स हो। भनेपछि यो 2 3 हेनतेन छोडेर जे छ त्यही नै त हाम्रो लागि एक्स हो होइन र। यो हाम्रो के भयो भने त एक्स, एक्स हाम्रो के भयो भने त 1 बाई 3 एक्स हो, 1 बाई 3 एक्स स्क्वायर जस्तो, 1 बाई 3 क्युब एक्स क्युब जस्तो हो। बिचमा साइन के छ प्लस, एलएन यहाँनिर के आउने भयो भने त 1 माइनस है, के आउने भयो भने त यहाँनिर 1 माइनस, यहाँनिर 1 बाई 2 जस्तो के जस्तो यही एक्ट गरिरहेछ भने त एक्स जस्तो एक्ट गरिरहेछ हो, के जस्तो एक्ट गरिरहेछ भने त एक्स जस्तो एक्ट गरिरहेछ, माइनस एलएन यसलाई सिम्प्लिफाई गर्यो भने 2 बाई 3 हो, प्लस यसलाई सिम्प्लिफाई गर्यो भने एलएन कति भइदिन्छ भने त एलएन कति भइदिन्छ, यसलाई सिम्प्लिफाई गर्यो भने एलएन हामीसँग कति भइदिन्छ, यहाँनिर सिम्प्लिफाई गर्यो भने कहाँनिर के भयो भने त यसलाई थोरै कहीँनिर एरर भयो कि क्या हो, एकचोटि यसो हेर त के छ क्वेसनमा हाम्रो भन्दाखेरि यसमा ल भनेपछि यसलाई अब के गर्न सकिन्छ भने त यसमा यहाँनिर चाहिँ 1 माइनस भनेपछि यो कति भयो भने त 1 बाई 3 नै हुने भयो। र यहाँनिर चाहिँ मैले कहीँनिर चाहिँ एरर थोरै चाहिँ साइनमा एउटा एरर गरिदिएको छु जस्तो लाग्छ मलाई है। एउटा चाहिँ साइनमा हामीले के गरेका छौँ भन्दाखेरि एरर गरिदिएको छौँ जस्तो लागिरहेको छ मलाई है त। ल साइनमा मैले एरर गरेको छु है, क्वेसनकै साइनमा एरर गरेको छु। अब क्वेसनको साइनमा एरर गरेको छु, कसरी एरर गरेको छु भन्दाखेरि यो साइन के थियो भने त प्लस थियो, यो साइन हाम्रो माइनस नै थियो। त्यो एउटा प्लसले हाम्रो जिन्दगी यहाँनिर बर्बाद गर्नबाट बचिएछ है। यहाँ हेर त यो के थियो भने साइन माइनस थियो है। यो साइन के थियो भने त यहाँनिर साइन के थियो भने त खासमा यो साइन मैले माइनस कमन ताने भने यो प्लस हुन जान्छ र यहाँनिर यो के जान्छ भने त माइनस ताने भने के भइदिन्छ भने त यो हाम्रो लागि के भइदिन्छ भने त यहाँनिर यो साइन हाम्रो लागि के भइदिन्छ भने त माइनस कमन ताने भने यो भइदिन्छ। यहाँनिर चाहिँ यो एकछिन पख त ल, यहाँनिर यो माइनस थियो, यो चाहिँ हाम्रो यहाँनिर यो नि साइन, यसको साटो यो साइन हामीले के गर्नु पर्यो प्लस हाल्नु पर्यो। प्लसबाट माइनस कमन तान्यो भने के हुन्छ भने त माइनस हुन्छ, के हुन्छ भने त हाम्रो लागि माइनस हुन्छ। यहाँनिर के छ भने त प्लस नै छ। अब यति गरिसकेपछि है, यति गरिसकेपछि हाम्रो यहाँनिर एकछिन पख है, यसलाई चाहिँ मैले क्वेसन चाहिँ यहाँनिर थोरै चाहिँ ठिक पार्दाखेरि यसमा के गर्न सक्यो भने त खासमा यो साइन हामीले के राख्न सक्यौँ भने त प्लस नै राख्न सक्यौँ, प्लस नै सरी माइनस नै राख्न सक्यौँ। माइनस राख्यौँ भने के हुँदो रहेछ भने त यसमा चाहिँ अब यसलाई साइन प्लस नै हुँदो रहेछ, यो माइनस हुँदो रहेछ, यो प्लस हुँदो रहेछ। यसलाई अब हामीले गऱ्यौँ भने के हुँदो रहेछ यहाँनिर साइन प्लस हुँदो रहेछ र यहाँनिर के हुँदो रहेछ भने त माइनस आउँदो रहेछ। अब यो भ्यालु कति हुने भयो भने त यहाँनिर चाहिँ कति हुने भयो भने त 3/2 हुने भयो। के हुने भयो भने त 3/2 हुने भयो। अब यहाँनिर हेऱ्यौँ भने के हुँदो रहेछ भने त यो अगाडिको माइनसलाई के गर्न सकिन्छ भने त यहाँनिर चाहिँ 2 टाइम्स हुँदो रहेछ है, ठ्याक्कै अलिकति उल्टो जस्तो साइन भइदियो है, अलिकति उल्टो जस्तो साइन भइदियो। यसलाई चाहिँ प्रुफ यति नै मात्रै मैले गरेँ है, यसलाई प्रुफ चाहिँ यति नै मात्रै गरेँ, तिमीले साइन मात्रै यसलाई उल्टो पार्यो भने एन्सर गर्न सकिन्छ। भनेपछि खासमा के रहेछ भन्दाखेरि यसलाई हेऱ्यो भने यसको चाहिँ माइनस यतातिर आयो भने है, एलएन यहाँनिर माइनस माथितिर लग्यो भने है, माथितिर माइनस लग्यो भने 2/3 को पावर कति भइदिन्छ माइनस प्लस एलएन कति भइदिन्छ 3/2 भइदिन्छ। त्यो भनेको भ्यालु कति भयो भने त ln 3/2 plus ln 3/2 भयो है। एउटा चाहिँ साइन मात्रै क्वेसनमा एरर दिएको थियो, त्यही एररको कारण जेरो प्रुफ भएन। यदि मात्रै साइन मिलाइदियो भने प्लस माइनस जेरो नै हुन्छ। क्वेसनमा केही फरक छैन है, क्वेसनमा यहाँ सरी क्वेसन चाहिँ थोरै साइनमा फरक छ, गर्ने मेथडमा केही पनि फरक छैन है। गर्ने मेथड मैले फेरि पनि तिमीहरूलाई हाम्रो भाइ बहिनीहरूलाई बुझाइदिएँ। के रहेछ भने त 3 वाला कुराहरूलाई एकतिर ल्याउने, के गर्ने रे भन त हाम्रो भाइ बहिनीहरूले 3 वाला कुराहरूलाई एकतिर ल्याउने, त्यसपछि 2 वाला कुराहरूलाई पनि एकतिर ल्याउने। यहाँनिर हेऱ्यो भने सबै साइन एउटै छ, त्यही भएर मैले सबैलाई के बनाइदिएँ माइनस, सबैलाई मैले के बनाइदिएँ भन त माइनस। तर यहाँनिर साइन के थियो भन त, यहाँनिरको साइन के थियो हाम्रो भन त एउटामा प्लस एउटामा माइनस एउटामा प्लस सरी एउटामा माइनस एउटामा प्लस एउटामा माइनस छ भने अल्टरनेट साइन छ भने के गर्ने भन त अल्टरनेट साइन छ भने मैले के गरेँ भन त अल्टरनेट साइन जस्तै बनाइदिएँ। के बनाइदिएँ भन त अल्टरनेट साइन जस्तै बनाइदिएँ। सेकेन्डवालाबाट मैले माइनस कमन तानिदिएको छु, यहाँनिर मैले माइनस कमन बनाएँ, यहाँनिर माइनस कमन तानेको छु भनेपछि के जस्तो देखियो भन त यो माइनसवाला फर्मुला जस्तो देखियो फर्स्टवाला, यो के जस्तो फर्मुला जस्तो देखियो plus minus plus minus plus minus plus माइनसमा छ भने कुनवाला फर्मुला हुन्छ भन त प्लसवाला फर्मुला हुन्छ है, प्लसवाला फर्मुला हुन्छ। यसलाई मैले एलसिएम गरेर यति यसलाई एलसिएम गरेर यति ल्याएँ। अब यसलाई के गर्ने भन त, यो माइनस अगाडिको जुन माइनस साइन छ नि 3/2, 3/2 जस्तै बनाउनको लागि के गर्ने भन त, यसलाई जम्प गराएर पावरमा लगिदिन्छ। एलएनको नेचर त त्यही नै हो, लगको नेचर के हो भन त, यसलाई जम्प गराएर पावरमा हालिदिन्छौँ। जम्प गराएर पावरमा हाले, पावरमा हाल्ने बित्तिकै के गरिदिन्छ, यसलाई रेसिप्रोकल हालिदिन्छ। रेसिप्रोकल हालिदिन्छ, 2/3 भनेको के भइदिन्छ, 3/2 भइदिन्छ। र यहाँनिर के भयो भने त, यो दुईवटा जोड्दाखेरि कति भयो, 2 टाइम्स भयो। खासमा तिम्रो साइन अलिकति उल्टो भएको भए कि मैले यहाँनिर थोरै त ए ठिकै रहेछ त, साइन ठिकै भयो त। यहाँनिर हेर त, यहाँनिर मैले चेन्ज गर्न छुडाएको छु है। यहाँनिर के छ भने त माइनस छ, यहाँनिर के छ भने त माइनस छ। माइनस माइनस भयो भने के भइदिन्छ भने त प्लस भइदिन्छ, माइनस माइनस भयो भने के भइदिन्छ भने त प्लस भइदिन्छ। ठिकै भयो, मैले चेन्ज गर्दाखेरि भ्यालु के भयो भने त जेरो नै आयो है। भ्यालु के भयो भने त जेरो नै आयो। नयाँ कुरा यसमा खासै छैन है, हाम्रो भाइ बहिनीहरूले बुझ्नुपर्ने यसमा खासै नयाँ कुरा केही पनि छैन, ठिक छ। ल अब यसको चाहिँ हामीले बढी क्वेसन गर्दैनौँ, दुईवटा क्वेसन गरेर यसलाई सकिहाल्छौँ है। यसमा के गर्ने भन त, या त 3लाई छुटाउने, 2लाई छुटाउने, सबै माइनस माइनस हुनु पर्यो या त प्लस माइनस प्लस माइनस हुनु पर्यो है। सबै माइनस माइनस हुनु पर्यो या त प्लस माइनस प्लस माइनस हुनु पर्यो। माइनस माइनसवालाले माइनसको फर्मुला दिन्छ, प्लस माइनस प्लस माइनसले प्लसको फर्मुला दिन्छ। यसलाई मैले सिम्प्लिफाई गरेँ, यसलाई सिम्प्लिफाई गरेँ, यसको पावरलाई यता लगेँ, यहाँनिर के भयो भने त 3/2 भयो, 3/2 भयो, प्लसमा र माइनसमा के भयो भन्दाखेरि जेरो भयो है। ल त्यसपछि चाहिँ अब के गरौँ भन्दाखेरि दुईवटा क्वेसन गरिहालौँ लगभग लगभग 5-7 मिनटमा, अनि त्यसपछि यो कुरा सकिहाल्छौँ टपिक नै है त। ल क्वेसनले के भनेको छ भन्दाखेरि यहाँनिर हेऱ्यौँ भने हाम्रो क्वेसनले के भनिरहेछ भन्दाखेरि यहाँनिर प्रुफ ड्याटै हो। के गर्नुपर्ने भन्दाखेरि प्रुफ ड्याटै गर्नुपर्ने हो है। गर्नुपर्ने के छ भन्दाखेरि प्रुफ ड्याट नै रहेछ। प्रुफ ड्याट के गर्नुपर्ने छ भन्दाखेरि, प्रुफ ड्याट के गर्नुपर्ने छ भन्दाखेरि यसमा हेऱ्यौँ भने 1 divide by 1 into 3 plus 1 divide by 1 into 3 plus 1 divide by 2 into 5 plus 1 divide by 3 into 7 plus dot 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 is equals to के प्रुभ गर्नुपर्ने छ भन्दाखेरि 2 माइनस 2 माइनस के प्रुभ गर्नुपर्ने छ भन्दाखेरि 2 ln 2 prove गर्नुपर्ने छ है त। ल यस्तो कुरा आइदियो। अब यस्तो कुरा आयो भने तिमीले यतातिरबाट है यसले आरएचएसबाट यतातिर लग्यो भने नि it's okay, सजिलो छ, झन् सजिलो छ है। तर यसमा चाहिँ जेनरली के गर्छ भन्दाखेरि अब त्यो गर्नको लागि है, त्यो गर्नको लागि कहिलेकाहीँ हामीलाई अप्ठ्यारो भइदिरहेको हुन्छ है, त्यो गर्नको लागि हामीलाई कहिलेकाहीँ अप्ठ्यारो भइदिरहेको हुन्छ। त्यही भएर केबाट सुरु गराएँ मैले, एलएचएसबाटै सुरु गराएँ है। केबाट सुरु गराएँ भन त एलएचएसबाट सुरु गराएँ। एलएचएसबाट सुरु गरेँ भने है, एलएचएसबाट सुरु गरेँ भने के हुँदो रहेछ भन त 1 इन्टु 1 इन्टु 3 हुँदो रहेछ है, plus 1 divide by 2 into 5 हुँदो रहेछ, plus 1 divide by 3 into 7 हुँदो रहेछ, प्लस डट डट कहाँसम्म छ भन त इन्फिनिटीसम्म छ। Which is equals to यहाँनिर हेऱ्यो भने एउटा कुरा के क्लियर गर्नु थाहा छ, एउटा कुरा लगारिथमिकको क्वेसनमा तलतिर दुईवटा कुरा मल्टिप्लाईमा छ, दुईवटाको डिफ्रेन्स माथि आयो भने एकदम खुसी हुन्छ है, दुईवटाको डिफ्रेन्स माथि आयो भने एकदम खुसी हुन्छ, ठिक छ। ल यसो भिजुअलाइज गर्यो भने मैले एउटा नयाँ कुरा यसमा गरिदिरहेको छु। के नयाँ कुरा गरिदिरहेको छु यहाँनिर हेर त, सबैमा मैले यहाँनिर 2 इन्टु 1 बाई 2 गरिदिरहेको छु। यति गर्ने बित्तिकै एउटा नयाँ कुरा आइदियो। हेर त नयाँ कुरा के आइदियो भन्दाखेरि 2 हाम्रो बाहिरै छ, खासमा यो त 2 नै हो नि। यसो हेर त प्रुभ गर्नुपर्ने यो के हो भन त, 2 कमन तान्यो भने 1 माइनस एलएन 2 नै प्रुभ गर्नुपर्ने त हो नि होइन। के प्रुभ गर्नुपर्ने छ भन त 2 कमन तान्यो भने 1 माइनस के भन त एलएन 2 नै प्रुभ गर्नुपर्ने देखिन्छ हो। अब त्यो प्रुभ गर्नुपर्ने छ भने है, यहाँनिर त्यो प्रुभ गर्नुपर्ने छ भने हामीले के गर्छौँ भन त, यो कुरा प्रुभ गर्नुपर्ने छ भने यहाँनिर हामीले के गर्छौँ भन त, यहाँनिर के गर्छौँ भन त 1 डिभाइड कति भइदिन्छ 2 इन्टु 3 भइदिन्छ। 1 डिभाइड कति भइदिन्छ, खासमा 2 इन्टु 1 भनेको 2 भएको हो कि, 2 इन्टु 2 भनेको सबैमा मल्टिप्लाई हुन्छ नि त, 4 इन्टु 5 हुन्छ। त्यसै गरी 2 इन्टु 3 भनेको के भइदिन्छ 6 इन्टु 7 भइदिन्छ, प्लस डट डट कहाँसम्म भन त इन्फिनिटीसम्म भइदिन्छ कुरा है। यति भइसक्यो भने के गर्ने भन त यसको डिफ्रेन्स 2 इन्टु 3 भनेको कति भइदिन्छ 3 माइनस 2 भइदिन्छ हो। त्यसै गरी प्लस यहाँनिर 4 इन्टु 5 छ भने के गरिदिन्छ भन त, 4 इन्टु 5 छ भने के गरिदिन्छौँ 5 माइनस 4 गरिदिन्छौँ। त्यसै गरी प्लस यहाँनिर 6 इन्टु 7 छ भने है, 6 इन्टु 7 छ भने के गरिदिन्छ भन त 7 माइनस 6 गरिदिन्छौँ, प्लस डट डट कहाँसम्म भन त इन्फिनिटीसम्म गइदियो। यो कुरा भनेको सिम्प्लिफाई गरौँ, 3 डिभाइड बाई के हुन्छ भन त 2 into 3 minus 2 divide by के हुन्छ भन त 2 into 3 plus 5 divide by 4 into 5 plus sorry minus 4 divide by कति हुन्छ भन त 4 इन्टु 5 अनि प्लस सेभेन डिभाइड बाई कति हुन्छ भन त? Six into seven minus six divide by के हुन्छ भन त? सिक्स इन्टु सेभेन भइदिन्छ, प्लस डट डट कहाँसम्म भन त? इन्फिनिटीसम्म हुँदो रहेछ, ठिक छ। ल, यति कुरा गरिसकेपछि टू बाँकी कति रह्यो? One by two minus one by three plus one by four बाँकी रह्यो काटिएर है, त्यसपछि माइनस वान बाई फाइभ बाँकी रह्यो, यसै गरी बाँकी हुँदो रहेछ। अब यसो हेऱ्यो भने यो के को सिरिज हो भन त? यसमा के पनि चाहिन्छ? वान पनि चाहिन्छ। भनेपछि के गर्ने भन त? यसमा गर्ने काम के के हो भन त? हाम्रो भाइ बहिनीहरूले गर्ने काम के के हो भन त? One minus one divide one गरिदिइराख्छौँ खासमा फर्मेट मिलाउनको लागि है, त्यही भएर plus one divide by two minus one divide by three plus one divide by four minus one divide by five plus dot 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 छ। यसमा हेऱ्यौँ भने के गरिदिन्छ भन्दाखेरि is equals to two times है, इक्वल्स टु के गर्छ भन त? Two times. अब यहाँनिर हेऱ्यौँ भने यो वान त हाम्रो लागि बाँकी छँदैछ, यसबाट माइनस कमन तान्यो भने बाँकी के रह्यो? One divide by one minus one divide by two plus one divide by three minus one divide by four plus one divide by five plus minus dot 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 हो, which is equals to के हुन्छ भन त? टु टाइम्स वान माइनस, यो के को फर्मुला हो भन त? ठ्याक्कै एलएन टूकै फर्मुला त अघि पढाएको थियौँ, एलएन टूको फर्मुला हो। यति नै के भयो भन त? यति गरेपछि प्रुफ भयो, सक्यो है। यति कुरा हो यसमा, ठिक छ। ल, यति कुरा के को लागि हो भन त? यसमा यतिको लागि कुरा हो यति है त। ल, यसमा के गर्छ भन त? यति रहेछ कुरा, ठिक छ। ल, यसमा के के गर्नु पर्यो भन त? हामीले के गर्छौँ भन त? तल मल्टिप्लाईमा भयो भने दुइटाको डिफ्रेन्स माथि हुन सक्छ कि सक्दैन भनेर बनाउन खोज्छौँ। त्यो बनाउनको लागि के गरेँ मैले भन त? खासमा त माथि कति छ? वान छ, भनेपछि थ्री माइनस टू वान होला नि, फाइभ माइनस फोर वान होला, सेभेन माइनस सिक्स वान होला। त्यही बनाउनको लागि वानलाई टू बनाउनलाई, टूलाई फोर बनाउनलाई, थ्रीलाई सिक्स बनाउनको लागि मैले के गरेँ भने त? टू इन्टु वान बाई two गरेको हो। वान बाई टूलाई सबैले मल्टिप्लाई गरेँ, माथिको टू बाँकी छँदैछ। अब यसलाई हेर त, यो वानलाई के लेखेँ? थ्री माइनस टू, यो वानलाई के लेखेँ? फाइभ माइनस फोर, यो वानलाई के लेखेँ भन त? सेभेन माइनस सिक्स लेखेँ। यति लेखिसकेपछि एक एक गरी मैले छुट्याइदिएँ, एक एक गरी मैले के गरेँ भन त? छुट्याइदिएँ। यति छुट्याइसकेपछि के भयो भन त? यहाँनिर थ्री र three cancel out, one by two, two र टू क्यान्सल आउट, one by three, यसरी सबै भइसकेपछि यो हाम्रो सिरिजमा है, यो हाम्रो सिरिजमा के छ भन त? यहाँनिर हाम्रो सिरिजमा यो हाम्रो यति सिरिजमा के छ भन त? यसमा वानबाट सुरु हुनुपर्ने हो लगारिथमिकको, भनेपछि वानबाट सुरु गर्नको लागि प्लस वान माइनस वान गरेँ र एक्ज्याक्टली हेऱ्यो भने यहाँबाट है, यहाँबाट मैले माइनस कमन तानेर यति लेखिदिएँ, यहाँबाट माइनस कमन तानेर यति लेखिदिएँ, बाँकीको वानलाई छोडिदिएँ उतातिर, बाँकीको वानलाई छोडिदिएँ। भनेपछि यो के को भ्यालु हुँदो रहेछ भन त? एलएन टूको भ्यालु हुँदो रहेछ। के को भ्यालु हुँदो रहेछ भन त हाम्रो भाइ बहिनीहरूले? एलएन टूको भ्यालु हुँदो रहेछ। र यति गऱ्यो भने यो कुरा नै प्रुभड हुन्छ, ठिक छ। ल, अब यसपछि के गर्छौँ भन्दाखेरि हामी लास्ट क्वेसनमा छौँ है। यसपछि हामी कहाँ छौँ भन्दाखेरि लास्ट क्वेसनमा आइसकेका छौँ है त। ल, लास्ट क्वेसन हाम्रो के छ भन्दाखेरि यहाँनिर हेऱ्यौँ भने फेरि पनि प्रुफ त प्रुभै गर्नुपर्ने छ हो। लास्ट क्वेसन हाम्रो के छ भन्दाखेरि यहाँनिर प्रुफ त प्रुभै गर्नुपर्ने छ है, प्रुफ that गर्नुपर्ने छ। के प्रुफ गर्नुपर्ने छ भन्दाखेरि यहाँनिर हेऱ्यौँ भने के प्रुफ गर्नुपर्ने छ भन्दाखेरि यहाँनिर हेऱ्यौँ भने यक्स is equals to है, के प्रुफ गर्नुपर्ने छ भन्दाखेरि यहाँनिर हेऱ्यौँ भने x is equals to y minus y square divide by two factorial plus y cube divide by three factorial minus वाइको power four divide by four factorial plus dot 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 रहेछ। तर कन्डिसन दिएको छ, इफ के दिएको छ भन्दाखेरि if y is equals to भनेको छ है क्वेसनले, if y equals to कति भनेको छ भन्दाखेरि x plus x square by two plus x cube by three plus एक्सको power four divide by four plus dot dot. अनि यहाँनिर कन्डिसन एउटा दिएको छ, मोडलस एक्सको भ्यालु लेस देन वान हुनुपर्ने, नत्र भने यसमा लग कहीँ न कहीँ एक्सिडेन्ट भइदिन्छ है, लगलाई केही न केही एक्सिडेन्ट भइदिन्छ, ठिक छ। ल, अब यहाँनिर हेर त, यो क्वेसन गर्नको लागि यहीँबाट सुरु नै गर्छौँ। सुरु नै कहाँबाट गर्छौँ? गिभनबाटै सुरु गर्छौँ। यसबाट सुरु गऱ्यौँ भने के लेख्न सकिन्छ भने त why is equals to, यो के को फर्मुला हो? फर्मुला त केहीको देखिएन, खासमा एलएन जस्तो देखियो, तर एलएन जस्तो देखियो भने के गर्नुपर्छ भने त सबैमा साइन या त माइनस हुनुपर्छ या त प्लस माइनस हुनुपर्छ। त्यही भएर माइनसको लागि मैले माइनस दुइटैतिर मल्टिप्लाई गराएँ, माइनस दुइटैतिर के गरेँ भन त मल्टिप्लाई गराएँ, माइनस दुइटैतिर के गरेँ भन त मल्टिप्लाई गरेँ मैले। मल्टिप्लाई गरिसकेपछि यहाँनिर हेर त के भयो भने त माइनस why equals to यो के आयो? एलएन वान माइनस एक्सको भ्यालु आयो। के को भ्यालु आयो भने त एलएन वान माइनस एक्सको भ्यालु आयो है त। ल, यति भइसकेपछि के गर्छौँ भने त हामीले, यति भइसकेपछि अब हामीले के गर्छौँ भने त एलएन यतातिर आयो भने ई को पावरमा आइदिन्छ, ई को पावर माइनस why भइदिन्छ हो, which is equals to के भइदिन्छ? वान माइनस एक्स मात्रै बाँकी हुन्छ हो। अर अब यहाँनिर हेऱ्यो भने के गरेँ मैले भन्दाखेरि एक्सलाई यतातिर ल्याइदिएँ हो, is equals to one minus eco power minus वाइलाई यतातिर लगेँ। यति लगिसकेपछि यसको भ्यालु कति हो भन त ई को पावर माइनस वानको एक्सपान्सन कति हो? वानबाट सुरु हुन्छ एक्सपोनेन्सियलको, एक्सपोनेन्सियलको कहाँबाट सुरु हुन्छ? वानबाट। अब यहाँनिर के हुन्छ भन त माइनस Y divide by 1 factorial है, त्यसै गरी plus y square divide by 2 factorial minus y cube divide by 3 factorial plus dot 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 हुन्छ। अब यहाँनिर हेऱ्यो भने 10 यक्स is equals to के हुन गयो भने त वानबाट वान घट्यो कति हुन्छ 0, अनि यहाँनिर माइनसबाट यो के हुन गयो भने त plus y by 1 factorial भनेको वाइ नै हो, minus y square divide by 2 factorial हो, plus y cube divide by 3 factorial, यही नै के हुन गयो भने त यही नै के हुन गयो हाम्रो प्रुफ हुन गयो, ठिक छ। ल मैले यसो सरस्वती एक्सप्लेन गरिदिइहालेँ, गिभन जे छ त्यसैबाट स्टार्ट गर्ने हो है। यो के देखियो भन त फ्याक्टोरियल बिनाको कुरा एलएनमा जान्छ, तर एलएनमा जानको लागि माइनस साइन दुईटैतिर चाहियो, त्यही भएर दुईटैतिर माइनसले मैले मल्टिप्लाई गराएँ। मल्टिप्लाई गराउने बित्तिकै यो के को फर्मुला हुन गयो भने त ln 1 minus x formula हुन गयो। एलएन यतातिर गयो भने केमा जान्छ एक्सपोनेन्सियलमा जान्छ। अब एक्स यता गयो, ई को पावर माइनस why यतातिर आयो। अब हेर त 1 माइनस यही बाँकी रहने भयो। अब ई को पावर माइनस वाइको फर्मुला यति छ है, एक्सपोनेन्सियलबाट यसो चेकआउट गर्नु फर्मुला, ठिक छ। ल यसलाई मैले सिम्प्लिफाई गर्दाखेरि के आयो भने त यति प्रुभ भयो। र यति गरिसकेपछि हाम्रो भाइ बहिनीहरूलाई एक्सपोनेन्सियलको 7वटा पार्ट बनाएर एक एक गरी एनइबीले सोधेको क्वेसन र प्रोबेबल क्वेसन विथ कन्सेप्ट र सोलुसन सबै हामी गरिसकेका छौँ। अब हामी नेक्स्ट टपिकमा यही युट्युब च्यानलमा भेट्नेछौँ। कस्तो भइरहेछ तिमीहरूको पढाइ, के भइरहेछ, केही एसिस्टेन्स चाहिन्छ हामीलाई पाई एकाडेमीमा कन्ट्याक्ट गर है। All the best.